नमस्ते सबैजनालाई। आज चाहिँ हामी मार्जिन एकाउन्टको बारे छलफल गरौँ। के ब्रोकरबाट मार्जिन लिएर ट्रेड गर्न राम्रो हो त? यसको फाइदा र बेफाइदाको बारे छलफल गरौँ। मार्जिन ट्रेडिङ भनेको यदि तपाईको ब्रोकर एकाउन्टमा $5000 छ भने यसको मद्दतले तपाईले 20,000 सम्मको स्टक किन्न सक्नुहुन्छ भने यसलाई मार्जिन एकाउन्ट भनिन्छ। साधारण भाषामा भन्नुपर्दा थोरै पैसाले धेरै सामान किन्नुलाई नै मार्जिन भनिन्छ। मार्जिन चाहिँ प्रायजसो सबै ब्रोकरले दिने गर्दछ र कुन ब्रोकरले कति दिने, कसरी दिने त्यो ब्रोकरको आफ्नो रुल्स हो। त्यसैले मार्जिन लिनुभन्दा पहिला आफ्नो ब्रोकरसँग राम्ररी बुझ्नुहोस् त्यसको इन्ट्रेस्ट रेटको बारेमा। जस्तै रबिनहुडमा चाहिँ यदि तपाईको एकाउन्टमा $10,000 छ भने यदि तपाईले मार्जिन लिनुभयो भने त्यसमा अर्को 10,000 नै थपेर दिने गर्दछ। त्यसपछि अब तपाईको बाइङ पावर $20,000 हुन्छ र त्यो सबै पैसा अब तपाईले मार्केटमा लगानी गर्न सक्नुहुन्छ। किन ब्रोकरले हामीलाई मार्जिन दिन्छ त? किनकि ब्रोकरेज र इन्ट्रेस्ट कमाउनको लागि। धेरैजसो ब्रोकरहरूले चाहिँ हामीले किनेको र बेचेको स्टकबाट ब्रोकर फी लिने गर्दछ। त्यसैले हामीसँग जति धेरै पैसा हुन्छ त्यति नै धेरै हामी स्टक किन्ने र बेच्ने गर्दछौँ अनि उनीहरूले त्यति नै धेरै ब्रोकर फी कमाउने गर्दछ। र जुन ब्रोकरले चाहिँ फी लिँदैन उसले चाहिँ इन्ट्रेस्टको लागि मार्जिन दिने गर्दछ। एक हिसाबले यो क्रेडिट कार्ड जस्तै हो, भनेको समयमा तिर्न सकेन भने यसको इन्ट्रेस्ट रेट हाई हुने गर्दछ। त्यसैले जुन ब्रोकरबाट तपाईले मार्जिन लिँदै हुनुहुन्छ यसको टर्म एन्ड कन्डिसन राम्ररी हेर्नुहोस्। के मार्जिन लिएर ट्रेड गर्नु राम्रो हो त? यो चाहिँ तपाईमा डिपेन्ड हुन्छ ब्रोकरबाट लिएको मार्जिनलाई कसरी प्रयोग गर्ने भनेर। मार्जिन लिएर ट्रेड गर्दा तपाईले थोरै समयमा धेरै प्रोफिट पनि बनाउन सक्नुहुन्छ भने यदि तपाईको एनालाइसिस गलत भयो भने अनि मार्केट क्र्यास भयो भने तपाईले धेरै लस पनि गर्न सक्नुहुन्छ र पछि इन्ट्रेस्ट तिर्नको लागि गाह्रो हुन सक्छ। त्यसैले मार्जिन लिएर ट्रेड गर्नलाई चाहिँ राम्रो पनि भन्न सकिँदैन र नराम्रो पनि भन्न सकिँदैन। राम्रो एनालाइसिस गरेर राम्रो कम्पनीमा इन्भेस्ट गर्नुभयो भने राम्रो हो, तर मसँग धेरै पैसा छ भनेर लापरवाही हिसाबमा इन्भेस्ट गर्न लाग्नुभयो भने ठुलो लस पनि हुन सक्छ। तर यसको एउटा राम्रो पक्ष चाहिँ के छ भने यदि तपाईको ब्रोकर एकाउन्टमा $15,000 छ भने यसमा तपाईले आफ्नो ब्रोकरबाट अर्को 15,000 मार्जिन लिएर आफ्नो एकाउन्टलाई अनलिमिटेड डे ट्रेड बनाउन सक्नुहुनेछ। जब तपाईको एकाउन्टमा 25,000 भन्दा माथि छ भने युएसको मार्केटमा चाहिँ तपाईले अनलिमिटेड ट्रेड गर्न पाउन सक्नुहुन्छ। त्यसैले मार्जिन उपयोग गर्न जान्नु पर्यो। रबिनहुड ब्रोकरमा चाहिँ मार्जिन लिनको लागि तपाईले रबिनहुड गोल्डलाई अनलक गर्नुपर्नेछ। रबिनहुड गोल्डको फी चाहिँ मन्थली $5 रहेको छ र यदि तपाईले रबिनहुडबाट मार्जिन लिनुभयो भने यसको इन्ट्रेस्ट रेट चाहिँ 2.5 रहेको छ, तर $1,000 भन्दा तलको मार्जिनको चाहिँ इन्ट्रेस्ट रेट लाग्दैन। भन्नाले यदि तपाईले रबिनहुडबाट $5,000 मार्जिन लिनुभएको छ भने तपाईले जम्मा $4,000 को मात्रै इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, जुन चाहिँ सस्तो र राम्रो इन्ट्रेस्ट पनि हो। यदि तपाईले मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ ठिक लाग्दैन मार्जिन लिएर ट्रेड गर्नलाई। अहिलेसम्म मैले कुनै पनि ब्रोकरबाट मार्जिन लिएको छैन। एक हिसाबमा मार्जिन भनेको अरूसँग ऋण लिनु हो। उधारो लिएर कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो राम्रो हो, तर उधारो लिएर स्टक मार्केटमा लगानी गर्नु चाहिँ एकदम गलत हो। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। हामीले बिजनेसको लागि ऋण लिनु भनेको आफ्नो बिजनेसमा लगानी गरेर त्यसलाई बढाउनु हो र पछि बिजनेस चलेन भने पनि यसलाई बेचेर उधारो तिर्न सकिन्छ। तर स्टक मार्केटको चाहिँ फिक्स हुँदैन, यो कहिले बढ्छ, यो कहिले घट्छ, यो कहिले क्र्यास हुन्छ भनेर। कोभिडको टाइममा पनि मार्केट यतिसम्म क्र्यास हुन्छ भनेर कसैले सोचेको थिएन। त्यसैले यस्तो क्राइसिसहरू जहिले पनि मार्केटमा आउन सक्छ। त्यसैले तपाईँ आफूले राम्रो सोचेर मात्रै मार्जिन लिने गर्नुहोस्, सकभर थोरै लिएको राम्रो। यस्तै यस्ता स्टक मार्केट सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्।